Happy birthday. ल के खाऊ है, के खाऊ बर्थडेको?
तिमी त हिरो हो नि, मेन हिरो।
डाइरेक्टर हो क्या म, डाइरेक्टर।
ए डाइरेक्टर।
अनि मेरो त्यो कहाँ छ झोला चाहिँ कहाँ छ हौ?
ए झोला त ए यहाँनिर
झोला खोज्नु गएको। श्रमदान गरौँ, देश बचाऊ होइन?
गरौँ, अर्को सम्पानसँग भिडियो पुऱ्याइदिउँ।
हेलो गाइज, welcome back. तपाईहरुलाई फेरि मेरो अर्को एउटा भ्लगमा स्वागत छ। आज चाहिँ म तपाईहरुमा फेरि अर्को एउटा इन्ट्रेस्टिङ भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ मेरो साथीको बर्थडे छ अनि साथीको बर्थडे मनाउनुको लागि चाहिँ म जाँदैछु हैन। अनि आज दिउँसोको क्लास पनि छ, डेको क्लास छ। अनि डेको क्लास लिँदै साथीको बर्थडे मनाउनको लागि पनि जाँदैछु हैन। सो भिडियोलाई अन्तिमसम्ममा हेर्नुहोला, ओके गाइज, हामी चाहिँ अब चोकमा जान्छौँ हैन।
गरिदिनु होला।
अनि त्यहाँ के गर्छौँ भने आज चाहिँ उसको बर्थडे हो, कालो देखिन्छ होला है कता। आज चाहिँ उसको बर्थडे हो हैन। अनि उसको बर्थडे मनाउनको लागि हामी चाहिँ आज जाँदैछौँ हैन। आज के के खुवाउँदो रहेछ बर्थडेमा हेर्नुपर्छ उसको बर्थडेमा।
मसँग त पैसा छैन साथीहरू, गरिब छु अहिले, त्यही भएर एउटा चक्लेट खाएर आउँला न।
उयो पर्खिरहेको रहेछ त, अनि छोडेर गयो भनेको होइन। किन छोडेको हौ हामीलाई?
कहाँसम्मको यात्रा हो तपाईँहरूको?
कहाँसम्मको यात्रा हो हजुर? हामीले सोध्ने बेलामा उल्टा हामीलाई सोधिरह कहाँसम्मको यात्रा हो भनेर। आज राजेशलाई जन्मदिनको उयसमा दह्रो नचाउनु पर्छ होइन राजेश?
म तालमा रहने खाएको छैन, यहीँ नाच्दैछु म।
खाँदा त जो नि नाच्छ नि, खाँदा त जो पनि नाच्छ नि, नखाइ पो नाच्नु पर्यो त।
उयो साथी क्या
के भयो दाजु दिदीहरू लास्टमा चाहिँ गाडीले फेरि उडाइदिन्छ है।
दाजु दिदी
कसलाई पर्खेको?
कुछ भी कर दियो और लेट है भन्नु।
हम लेट नहीं करता है। चलो जी, अब बहुत शर्माते हो। अरे इतना शर्माना ये अच्छा नहीं है यार। छोरा मान्छे भएर यति साह्रो शर्मा भने छोरी मान्छे के गर्छ फेरि?
शर्माउनु
जिन्दगीभरि कुमाएर रहनु पर्ला नि।
बाहिर कि भित्र जाने हो?
अन्त नि
के भित्र पनि जाने हो र? पैसा सैसा छैन।
ए भइहाल्छ नि, सिर्जना गरेन।
उता गएर बसौँ न बरु अस्तिको जस्तो।
जे गरे नि हुन्छ, भित्र छिरे नि भयो, उता जाने नि भयो। प्रवेश गर्नका लागि प्रति व्यक्तिहरू तपाईँहरूलाई चाहिँ यहाँ छिर्दै गर्दाखेरि एकजना बराबर 20 रुपियाँ कर लाग्छ है।
भित्र जाने?
यो घन्टा घरभित्र छिर्दै गर्दाखेरि चाहिँ।
माथि जाने, माथि जाने।
माथि के जानु, दिनै गइबसेको,
माथि जाने तल मात्रै बस्ने, म त मर्नु लागेको छ गर्मीले त।
तल माथि जानु।
तल
मान्छेहरू टन्नै आएको छ घुम्नका लागि।
कति पुगे
यो चाहिँ धरानको घन्टाघर।
साथी? 50।
माथि पुग्दा चाहिँ सिरिरी चिसो हावा आउँछ होइन। कहाँ तलको काटेको कि माथिको काटेको?
तलको तल तलै जाउँ न।
जाउँ न अनि उता जाउँ।
यहाँ माथिको चाहिँ कति भन्छ?
त्यहाँ माथि खोइ कति कति हो, यसमै छिर्दा नि भइहाल्छ नि।
कति भन्छ माथिको?
100
आम्बो हो र, म त गएको छुइनँ माथि चाहिँ।
100 त होइन, त्यत्रो काट्दैन।
100 भन, पाँचजना
10 20 रुपियाँ लिन्छ नि त।
10 रुपियाँ कि 20 रुपियाँ मात्रै हो क्या एकजनाको?
20 रुपियाँ हो एकजनाको, तर पाँचजनाको त 100 हो नि।
ए 5जनाको।
20 5 100 भन।
यहाँ माथि जाने पनि हुनुपर्ने हो क्या।
गिन्ती गर्नु साथीको फोन लिएछौ?
यहाँ चाहिँ शिलालेख रहेछ।
ए फोटोसोटो हानिदिउँ न।
यता हेर, यता हेर न,
किन गर्नु भइरहेको
ए म हेर्ने हो।
हेर न मेरो अघि ढुङ्गा।
झोला ग्याङ, झोला ग्याङ।
झोला ग्याङ।
ए गीत बजाउँ न, त्यो गीत छ भने
त्यो गीत छ, त्यो गीतमा टिकटक बनाउनु पर्छ क्या, तर मसँग छैन। तिमीसँग छ
मेरो पनि झोला दिन्छु।
के हो, एमबी नै छैन।
त्यो गीत? छैन?
छैन। त्यो झोला ग्याङ मात्रै मनपर्छ, त झोला मन पर्दैन के अरे।
एमबी मसँग छ होला साँच्चै। त्यो अनि अर्को पनि चलेको छ नि, के अरे कुन चाहिँ? हो त्यस्तै खालको अर्को गीत क्या।
ए सुत्ता हान्ने त्यो भन्ने त्यो ट्यापीहरूले मात्र हो, हामी त्यस्तो
सुत्ता हान्दै।
ट्यापीहरूलाई मात्रै सोझो मान्छेहरू पऱ्यो।
होइन नि त नि। हामी त सोझो मान्छे पऱ्यो।
राजेश कहाँ गयो?
ऊ पर दोकान।
के किन्नु गएको? ओके गाइज, भानु चोकको यो हामी घन्टाघर एरियामा छिरेको चाहिँ लगभग धेरैचोटि भइसक्यो होइन धरानमा आएर।
मिनिमम यो चाहिँ मेरो मिनिमम उयो के भन्छ, सुन न है, नबोल।
अनि
यो चाहिँ मेरो मिनी भ्लग हो, अनि यो चाहिँ घन्टाघरको मिनी उयो के हो उयो मन्दिर हो भन न।
भन न।
होइन, यो चाहिँ धराहराको छोरा हो भन्दा हुन्छ त नि।
यो चाहिँ मेरो मिनी भ्लग हो, त्यो चाहिँ घन्टाघरको मिनी मन्दिर हो, ठुलो
अनि यो धरानको ए के भन्छ काठमाडौँको ए धरानको मिनी क्लक टावर हो।
धरानको मिनी क्लक टावर।
होइन, धरानको।
फ्री फायरको याद आउँदैछ क्या हो तिमीलाई? फोटो खिच्ने कार्यक्रम चलिरहेछ अनि उहाँ चाहिँ हेर्दै हुनुहुन्छ कसरी फोटो खिच्नुपर्छ भनेर। कता ठोकिएको हो यार। आउँछु माथि जाने होइन? शुद्ध शुद्ध पार्टीहरू जाँदैछ हामी।
हामी त हो हाम्रो त्यो खै यो झोला पनि पठाइदिनु न मलाई पकाएर।
ए झोला तिमीलाई पकाए। अनि भन, तपाईँलाई यो घन्टाघरमा आउँदै गर्दा कस्तो लाग्दैछ होला?
झोला त के भन्नु मलाई अरू के होइन, गर्मी अब लास्टै फिल भइरहेछ।
अच्छा ओके गाइज, आज चाहिँ हामी क्लास सकेर होइन साथीको बर्थडे थियो होइन, अनि बर्थडे स्पेसलमा आज चाहिँ साथीसँग यसो होइन रमाइलो गर्नको लागि भनेर यहाँ धरानको घन्टाघरभित्र आइसकेको छौँ होइन हामी चाहिँ। सो अनि अब भिडियो अझै हेर्दै जानु होला, काफी इन्ट्रेस्टिङ हुनेवाला छ आजको भिडियो होइन। सो आज चाहिँ बर्थडे बोयलाई चाहिँ डर नचाउनु पर्नेछ। ल तिमी र म अन्ताक्षरी खेलौँ, गीत गाउनु आउँछ?
के को अन्दाज चाहिँ?
अन्ताक्षरी भनेको गीत गाउँदै बस्ने। झोला कहाँ राखेर आएको?
आइसक्रिम
फ्रीमा दिने भने मात्रै पैसा छैन।
पहिला एउटा चाखौँ न।
यो भ्लगहरू काम लाग्दैन, कस्तो हुँदो रहेछ।
भयो बिचरा मेहनतले कमाइ खाने मान्छेलाई माग्नु हुँदैन होइन।
वाउ, भिडियो दामी आएको छ त।
त्यो को हो फेरि? म कहाँबाट?
को हो?
बस त, म बनाइदिन्छु।
ल राजेशलाई आज नचाउनु पर्छ है गाइस, बर्थडे भयो होइन।
दामी नचल्नु पर्छ।
बर्थडेको गीत गाइदेऊ त, ए लगाइदेऊ त टक्कसँगले, अनि नचाउनु पर्छ।
यता यता बस, दामी भिडियो बनाइ भिडियो।
अनि के छ बर्थडे बोय?
बर्थडे बोयको बेहाल छ यहाँ, घरबाट फोन आएको आएकै छ र कि
कसले?
एउटा गीत हाल्नु।
मामाले फोन गरेर फुच्चे कहाँ घरबाट निस्किँदैन नि, नत्र त यस्तो टेन्सन नहुने कि।
अनि कस्तो ठुलो मान्छेलाई नभनी हिँडेको अरे त, हान्नु पर्दैन एक दुईवटा भान्जा होइन?
भान्जा होइन हौ भाइ हो,
ए भाइ पो त है, तिम्रो पो, तिमी पो भान्जा होइन?
म पो भान्जा त।
कसको मामाको छोरा?
हजुर
मामाको छोरा।
मामाको छोरा चाहिँ आज घरमै नभनी कहाँ हिँडेछ हिँडेछ अरे क्या। ल राजेशलाई नचाउने भनेको होइन आज, नचाउनु राजेशलाई।
यसरी चाहिँ कसकोमा लाउने तिम्रोमा होला।
आपो मेरोमा त नाच्ने गीत
गीत बजाऊ त।
अँ होइन, जस्तो गीतमा पनि नाच्छ नि भाइ।
छैन, मेरोमा त स्याड गीत मात्रै। टिकटक बनाउने, टिकटक बनाउने
टिकटक छैन, म त उयो टिकटकै डिलिट गरेको छु क्या यहाँ, त्यही भएर त, नत्र म बनाएर ल्याउँथेँ।
ऊ बिहान भएदेखि
हाँ के चाहिँ?
होइन, हामीले त चलाउँदै थियो र मैले
टिकटक डिलिट गरेको होला,
ए होइन, मैले त अघि भर्खर अघि बिहान डिलिट गरेको थिएँ क्या।
स्पेस फुल भएर होला सर।
अँ मेरो स्पेस फुल हुन्छ नि त, त्यही भएर।
किन खाइदिनुपर्छ नि,
खाने बस न, म भिडियो बनाइदिन्छु।
खाएको त बनाउनु यसरी के यता देखाउ त।
भिडियो बनाएको।
के भयो फेरि? यता हेर, केटी मान्छेले गाँजा लगाएको जस्तो देख्दो रहेछ त यो फोनमा। बस न। ओ लो फेस रिभिल भयो, फेस रिभिल भयो अरे।
त्यहाँ नबस न,
के छ? उतापट्टि बस्नु म।
मैले घामले भेटो।
ल यता आउन, अलिक घाम नभएको ठाउँमा। यता यता राम्रो छ त, यता बस न।
यहाँ ठाउँ रहेछ
यहाँ त हिलो हिलो छ, हो त्यता बस न।
ऊ त राम्रो छ है।
यहाँ
म जस्तै भए पनि बसिदिन्छु झ्याप्पै।
ऊ यहाँ माथि झन् राम्रो थियो, मान्छेहरू छ। लु बस न, बस न, म भिडियो बनाइदिँदैछु।
बिला होइन,
केटीहरू हेरेको हेरेको हुन्छ, यति हुन्छ मान्छेलाई हेर्दा, त्यही भएर पो मास्क लगाएको रहेछ अरे।
यता आउनु हौ,
कसलाई बोलाएको हौ?
को बोल्यो को बोल्यो?
भेटेन क्या,
मार्लाई म त जान्दिनँ नि, सोझो सोझो मान्छे हो कि म त, यस्तो कुराहरू थाहै पो हुँदैन नि अरे।
भाग्नुपर्छ मजाले भाग्ने डुब्ने।
भाग्ने ठाउँ पनि छ धेरै होइन।
ए त्यहाँदेखि छ, यहाँदेखि छ, कस्तै हुनुपर्छ, कसले भेट्छ?
म त यहाँदेखि एकचोटि उयो टपमा जान्छु।
उयसमा क्या भाग्दाखेरि त्यो उयसमा झुन्ड्यो भने के गर्छौ? पुरा पेन तुन्दुङ्ग परेर क्या।
पेन झुन्ड्यो भने त कुटे खायो।
दुइटा एउटा त कुटा खाइयो, अर्को इज्जत गयो।
कस्तो हुन्छ एकचोटि ट्राई गर्नु।
कोदेखि ट्राई गर्ने हो? ल गर त।
म नगरौँ।
ट्राई गर न। कस्तो गरम
राजेशले बर्थडे पार्टी दिएको अरे, यस्तो पिरो पिरो खानेकुरा दिएर।
त्यो पनि धेरै अहिले खानु।
यो पनि खान नदिने अरे।
यो टेलर मात्रै हो।
टेलर मात्रै हो। अनि कहिले हुन्छ?
पुरै फिल्म देखाउनु बाँकी छैन। सोमबार, मङ्गलबार।
मङ्गलबार पुरै फिल्म देखाउँछ।
तिमी आइतबार घर गइहाल्छ होइन?
त्यही त मङ्गलबार भन्नु
उता
भाइले धेरै टाढको त्यो भ्यू टावर घुमाउनु लाने रे सबलाई।
अँ, त्यहाँ लगा न।
500 रुपियाँ मात्रै अरे टिकट।
एकजनाको मात्र।
अँ त्यहाँको त्यो जुन उयो छ नि अहिले भनेको के अरे
टावर, भ्यू टावर,
भ्यू टावर कि के भन्छ त्यसलाई?
भ्यू टावरै त हो।
भ्यू टावर होइन हौ।
एकजनाको मात्र 500 अरे।
एकजनाको मात्रै 500 रुपियाँ अरे।
मात्र रे क्या, मात्र मात्र रे क्या।
थोरै भएन।
अनि मलाई चाहिँ मात्र
युट्युबर हो नि त अनि
युट्युबरले त पैसा झ्याप झ्याप कमाउँछ जस्तो
युट्युबर हो नि त।
होइन, मात्रमा पो आइपुग्यो।
गर्छ नि त। अनि त्यस्तो पैसा सामान्य हो क्या हाम्रो लागि।
मात्र
आमामामामामामा, ए बा, ए दर्शक,
त्यो त सामान्य हो नि, गोजीमा 1-2 लाख पुगेर बिग्रिन्छ।
अहिले छाम्यो भने नि 2-3 लाख त छ होला होइन राजेश? राजेशको अगाडि भिखारी भएको नि आज।
यस्तो कुरा खानेकुरा खाँदैन,
आज बर्थडे बोयलाई ठग्नुपर्छ नि त होइन?
मलाई त झन् पुरै नगर्नु, मेरो त अर्ब भन्दा छैन फेरि।
ल पसिना चाहिँ पुछ है।
यस्तो कुरा खाँदैन थियो, तर साथीको मन राख्ने भनेर खाएको।
म त यस्तो कुरा खाँदिनँ नि होइन, एकदम स्ट्यान्डर्ड मान्छे हो।
साथीको मन राख्नुलाई मात्रै खानु।
यस्तो भन्ने जमाना चाहिँ कहिले आउँछ होला क्या हाम्रो यस्तो भन्ने पालो होइन? यस्तो झुसेमुसे चिजहरू खाँदिनँ अरे क्या।
छोराछोरी भएपछि मात्रै हो त्यो,
छोराछोरी भएपछि, छोराछोरी भएपछि त आशै नगर्दा भयो।
बुढाबुढी भएपछि।
बसौँ न हौ सोल्टी।
म त दाँत झरेपछि भन्छु।
मेरो यो क्यामेरा उकालो घुमाउँदा घुमाउँदा भइसक्यो क्या म।
मलाई
यो पनि पारी पारी खानुपर्छ।
ल छिटो खाइसक है।
खानु त
किन मुखमा मास्क लगाऊ?
खानु खानु, बासेर जानु क्या, बासेर जानु।
यो खाऊ न, छिटो खाइसक। मेरो नि त यस्तोमा फसेर
पार्नु खोज्नुहुन्छ त, अरू लात हान्नु पर्छ।
त्योभन्दा बरु एक केजी भुजा ल्याउनु पर्ने थियो कि, तब यसो गिजा पिसाएर जानु पर्ने।
खानेकुरालाई लातामा भुजा खाएर यसले त गिजा पिल्छेर बिजोग भइसक्यो यहाँ।
म भुजा खानु सक्दिनँ चटपटे।
चटपटे खान सक्दैनौ? कसले भने?
होइन कि यस्तो साह्रो हुन्छ क्या, मतलब यो दाँतले चपाउनै सक्दिनँ क्या।
कसले भने?
छोरी मान्छेले झन् बेसी चटपटी खान्छ सुनेको छु नि त।
मलाई मनपर्छ नि, तर खानु हुँदैन।
बिचला योले गर्दा त जाऊ।
म चटपटे खानु मन लाग्यो भने के गर्छु थाहा छ? घरमा लान्छु, आफै बनाइ खान्छु, अनि पानी हालेर पानीसँग घोलेर खान्छु।
ए अनि खान सक्दिनँ होइन?
अँ, त्यो त्यसपछि मात्रै खानु सक्छु, नत्र चपाउनु मिल्दैन क्या दाँत।
जुत्ता दुख्यो मेरो।
दाँत किराले खाएको छ कि दाँत छैन?
दाँत पनि छ, किराले पनि खाएको छैन, तर पनि दुख्छ।
हामी जस्तो हुनुपर्छ जे पनि पचाउने।
खानु न खानु, मोमो त कति खानु?
मेरो दाँत कति टाढो
खान्न।
उहाँ सरले चाहिँ हाम्रो बालापनकै याद दिलाउँदै हुनुहुन्छ होइन? यस्तो यस्तो चाहिँ हुनु नि मेरो फोनमा हुँदैन क्या। जुम आउट के भयो?
पोल्यो लगाऊ।
यसलाई चाहिँ अब खाउँछ।
रेकर्ड गर्नु नछोड, रेकर्ड गर्नु नछोड, गम गम दिने।
गम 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 गम।
अँ
2 सेकेन्डमा चारेको एउटा यस्तो।
त्यसो नगर, त्यसो नगरौँ के।
ल्याउ न, खाऊ न।
Happy birthday.
कस्तो छ?
खाउ खाऊ भन्दा खाँदैन अनि।
यो मेरो तर्फबाट ह्याप्पी बर्थडे भाइ। छिटो खाऊ न यार, यहाँ मै खाइदिन्छु के।
ए के खुवाउनु राजेशलाई? आज त बर्थडे पो छ है राजेशको त साँच्ची।
म अगाडि होइन क्या, म त अगाडि
ह्याप्पी बर्थडे।
खानुपर्छ।
ल के खाऊ है, के खाऊ बर्थडेको?
नरुवा बाबु, नरुवा,
सबैले खुवाउ न।
नरुवा नानी, नरुवा।
लोकल नेपाली स्टाइलको केक है फेरि यो चाहिँ होइन।
होइन, त्यो बासी भातको केक बनाउनु पर्ने थियो कि, बासी भात टिफिनमा हालेर ठोकेर झारेर त्यसको माथि चाहिँ तरकारी के।
अँ बासी भातको। ओके गाइज, हामीले चाहिँ बर्थडे पनि मनाइसक्यौँ होइन, अनि साथसाथमा मजाले केक पनि खायो राजेशको बर्थडेको। हाम्रो सरको यो फोन राख न
केक पनि रकम त राम्रो छ त।
होइन, केक पनि खाइसक्यौँ।
होइन,
अब चाहिँ फोटोसोटो खिच्ने अरे होइन, फोटो खिच्ने प्रतियोगिता सुरु हुँदैछ हाम्रो। Contestant number 1, contestant number 2, contestant number 3, contestant
cameraman यहाँ छ।
नम्बर 4 अनि कन्टेस्टेन्ट नम्बर 5। इङ्ग्लिस पनि बोल्न आउँदैन होइन। अनि उहाँहरू चाहिँ फोटो खिच्नुहुन्छ अरे है। तपाईँहरूलाई फोटो खिचेर सेयर गरिदिउँला। तपाईँहरू भनेको अब मेरो भ्लग खिचिसकेपछि हेर्ने भनेको तपाईँहरू नै हो क्या।
आजको केक, आजको केक
मेरो फोटो भिडियो खिचिसकेपछि हेर्नेहरू तपाईँहरू नै हो।
हामी सबभन्दा सुरुमा हामी नै।
तपाईँहरूलाई नै म फोटो सेन्ड गरिदिन्छु अरे।
यस्तो
लु
तिमी नि तातो खाउ न भुइँको।
होइन, मैले अघि खाइसकेँ।
बस बस राजेश।
कसरी
मङ्गलम भगवान विष्णु भनेर बिगारेको मान्छेलाई मात्रै भन्छ होइन।
ओम मङ्गलम भगवान विष्णु, खै कसो भन्छ नि, मङ्गलम करिदक्षदा।
मङ्गलाय तन्क्षेत्रम हरि।
मारे त।
शादी हो गया। आप लोगों का आज शादी हो गया।
फोटो खिच्न त्यस्तो भन्नु।
ए भाई जल्दी करना भाई, मार कर तो तेरे को एक काटा पड़ेगा पता चलेगा।
मलाई नि भनेको
तिनजनाको खिच्नु भनेको होइन।
होइन, मैले त दुईजनाको।
अब चाहिँ साह्रो चाक बोल्छ।
वाह,
वाह
यो हो नि त यो। आमा गर्लफ्रेन्ड बोयफ्रेन्ड बराबरै बस्यो त।
तिमी छिटो रेला नगरी खिच छिटो।
छिटो खिच।
छिटो बस, खुट्टा सिधा राख।
ल
17
ल, आगो पोलो ओए, भएन।
भोको छैन है, सिधा बस।
उठ ओए छोरो, छोरो उठ त।
भयो भयो। अनि
तिमीलाई पोलेन?
पोल्यो
सेवा नि गर्नुपर्छ बेला बेलामा।
फुलमा पानी हालेर समाजसेवा गरिदिएको।
आज यसो पानी दिने क्या लगाएर
ठिक छ। श्रमदान गरौँ, देश बचाऊ होइन।
श्रमदान गरौँ, हर्क सम्पाङसँग भिडियो पुऱ्याइदिउँ।
उहाँले चाहिँ यहाँ धरानको यो घन्टाघरको चाहिँ गार्डनमा चाहिँ फुलमा दिउँसै पानी हालेर यहाँ फुल मार्नका लागि श्रमदान गरिरहेछ होइन। यो चाहिँ भएन जस्तो लाग्यो। बिहानै आएर गरिदियो भाइ श्रमदान गर्छ भने पनि होइन। दिउँसो चाहिँ पानी फुलमा हाल्यो भने मर्ने सम्भावना हुन्छ धेरै है।
कसरी नि मर्छ
ठिक छ, दिउँसै श्रम गरे पनि राम्रो छ। पसिन असिन भइसक्यो होइन, असिन पसिन।
सम्पत्ति हो, म नि धेरै जमाउने छु
ल आजको दिन धेरै नै मनायो दाजु दिदीहरू, अब घर जाउँ।
गर्मीमा पनि पानी पर्दा त आछी हुँदो रहेछ भन्नु।
भन्ने कुरा चाहिँ थाहा भयो होइन।
मसँग नि छ
लु
मसँग छ।
मेरो छाता।
होइन, सबैसँग छ, मलाई थाहा छ त यार, झिकेको बेलामा खाइराख भनेर होला।
को बढी बोल्ने?
अब तिम्रो छाला काट्छु नि।
ल जाउँ अब
सँगै जानु।
एकछिन यहाँ खोल त यहीँ छोडिराख क्या डस्टबिनमा। यहाँ डस्टबिन छ होइन। अब चक्लेट खाए चाहिँ यसरी खोल त राख्नु पऱ्यो नि डस्टबिनमा। अब जनता सजग नभए को सजग हुन्छ होइन। हामीले आफै जानेर सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइ गर्नुपर्छ। त्यही भएर खानेकुरा जति खाए पनि डस्टबिनमा फाल्ने बानी गर्नुपर्छ है।
सिङ्गल सिङ्गल हाल्नु भएन।
उहाँको चाहिँ फोटो खिचिदिने अरे होइन, उहाँको चाहिँ फोटो खिचिदिने अरे।
फोटो खिच्दैमा डिस्टर्ब भयो हौ।
अनि उहाँको चाहिँ दामी फोटो खिचिदिनु हुनुहुन्छ हाम्रो फोटोग्राफर सरले है, एकदमै राम्रो फोटो छ। पोज यस्तो गर न, यस्तो गर, यस्तो बस न, यस्तो
नाइस।
त्यसो गरिबस न भनेको, यस्तो गरिबस्नु पर्दैन अघि नै।
मलाई आउँदैन क्या।
उहाँले चाहिँ
उहाँ चाहिँ हाम्रो हिरोनी हो,
न्यापिनको कमाल होइन, फिल्मको हिरोनी,
उहाँ चाहिँ मेकअप आर्टिस्ट, यहाँ क्यामराम्यान, यहाँ लाइटम्यान।
मेकअप आर्टिस्ट, उहाँ क्यामेरा लाइनम्यान। अनि हिरो चाहिँ को हो? म चाहिँ उयो के अरे डाइरेक्टर हो क्या, म डाइरेक्टर।
हिरो त तिमी हो नि, तिमी त हिरो हो नि, मेन हिरो।
अनि मेरो त्यो कहाँ छ झोला चाहिँ कहाँ छ हौ?
ए डाइरेक्टर। ए झोला त ए यहाँनिर तिमी त भुलेको क्या मैले।
झोला खोज्नु गएको, खोइ ल्याउ बोक्नु गाह्रो भयो होला। झोला आफै भिरेर खोज्नु गइरहेको फेरि।
मन्दिर पनि रहेछ नि
ल ल आउनुहोस्, तपाईँहरूलाई स्वागत छ यो धरानको धरहरा बाहिर
नमस्ते छ।
घन्टाघरदेखि निक्लेर।
होइन। तपाईँको चस्मा सरर धरानको धरहरा।
कस्तो छ?
यो चाहिँ भानु चोक ट्याक्कै होइन, भानु चोकैमा चाहिँ धरानको घन्टाघर छ। तपाईँहरूलाई कतिचोटि भन्नु, कतिवटा भ्लगमा भन्नु होइन, मेरो मुख पनि दुखिसक्यो। तपाईँले हेर्दा हेर्दा तपाईँहरूको आँखाले चिप्लिसक्यो होला होइन।
अनि अब हामी चाहिँ यहाँ घुम्यौँ। के अब छुट्टिने हो?
त्यता नि यताबाट छुट्यौँ न, यस्तो भनेको क्या, यस्तो।
अब कहाँ घुमिबस्छ फेरि हौ?
तिमी चाहिँ उता जाने हो, उता जाने, फेरि उताबाट यता आउने।
पाकेर मर्न आँटिसक्यो म त गर्मीले।
यहीँबाट।
यहीँबाट छुट्यौँ न त।
भोलि भेटौँ है।
बाई।
गर नि ढुक्क ढुक्क।
ल तिमी चाहिँ यतादेखि जाने हौ?
अटोमै जान्छु, तिमी जाऊ। जाऊ ल, बाई बाई।
ल मेल फोप्सिदा फोप्सिदा फोप्सिदा। ओके गाइस, आज चाहिँ साथीको बर्थडे थियो होइन। सो आफ्टर लङ टाइम पछि हामी चाहिँ साथीहरूसँगै बसेर होइन सबैजना भेला भएर रमाइलो पनि गऱ्यौँ होइन। अब त्यस्तो कुनै ठुलो स्पेसल ठुलो बर्थडे चाहिँ मनाएनौँ, केक सेक काटेर त्यस्तो ठुलो स्पेसल बर्थडे चाहिँ हामीले मनाएको होइन होइन। आज यसो जस्ट रमाइलोको लागि मात्रै अब साथीको बर्थडे थियो होइन। अनि उसलाई पनि अब कन्फ्युज भइरहेको थियो, अनि कहिले बर्थडे हो भनेर कन्फ्युज भइरहेको थियो। आज अब एक्कासी अपरझट थाहा भयो होइन। अनि अपरझट थाहा भएपछि अब हुन्छ नि त, अब बर्थडे पार्टी सार्टी गर्नको लागि त पूर्व तयारी गर्नुपर्छ, पहिल्यैदेखि हरेक कुराहरू तयारी गर्नुपर्छ होइन। अनि त्यो कुराहरू चाहिँ उसँग मतलब त्यो कुराहरू तयारी थिएन। अब उसको बर्थडे भनेर कसैलाई थाहा पनि थिएन होइन। आज एक्कासी बर्थडे भनेर थाहा भयो। अनि सबैजना भेट भएर उसको बर्थडे चाहिँ अब होइन, अब त्यस्तो धनीमनी मान्छे होइन नि त हामी त होइन, सामान्य तरिकाले सिम्पल तरिकाले मनायौँ होइन। अब कुनै दिन भयो भने राम्रो पनि मनाउँला, आज जस्तो भए मनाए पनि आफूमा जे छ त्यहीमा खुसी हुन सिक्नुपर्छ मान्छे भनेको होइन। सो अनि स्पेसली बर्थडे पनि मनायौँ। अनि आज चाहिँ ढिलो पनि भइसक्यो होइन घर जान। अनि लगभग 1-1.5 घन्टा 2 घन्टा जस्तै हामी चाहिँ धरानको घन्टाघरमा बस्यौँ होइन। सो अनि अब चाहिँ म रुम जाँदैछु। रुममा बस्दा बस्दा वाक्कै हुन्छ होइन। अनि कहिलेकाहीँ माइन्ड फ्रेस गराउनुको लागि पनि निस्किनुपर्छ नि त होइन, पर्छ। त्यही भएर कति रुममै मात्रै बस्ने भनेर आज चाहिँ दिउँसोको क्लास पनि लियौँ होइन। अनि साथसाथै साथीसँग चाहिँ रमाइलो पनि गऱ्यौँ है। आजको लागि चाहिँ भ्लग त्यति नै भन्दै तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो अन्तिममा होइन, सो तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नु होला। यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। यत्रो मिहिनेत गरेर तपाईँहरूको लागि भिडियो बनाउँछु, तर न राम्रो भ्युज आउँछ होइन, न लाइक्स न कमेन्ट आउँछ। तैपनि नेभर गिभ अप भन्ने कुरा हुन्छ नि त मान्छेमा होइन, एउटा होइन। अनि सो म पनि त्यही होइन, आज नभए पनि भोलि होला, भोलि नभए पर्सि होला भनेर आफूमा जे छ त्यहीदेखि होइन सुरुवात गरेर होइन। अब हुन्छ मान्छेहरू चाहिँ हरेक कुरा गर्नको लागि राम्रो चिज चाहिन्छ, राम्रो चिज हुनुपर्छ होइन, त्यो काम गर्नको लागि त्यही अनुसारको सामान चाहिन्छ भन्ने हुन्छ। तर मसँग चाहिँ त्यस्तो केही छैन, आफूमा जे छ त्यहीबाट सुरु गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ हिँडिरहेको छु। अनि अब स्ट्रगल टाइमहरू एकदमै कडा छ होइन, अब राम्रो क्वालिटीको फोन छैन होइन, अनि क्यामेरा छैन, अनि आज नभए नि एक दिन हुन्छ भन्ने आशमा हिँडिरहेको छु। र अन्तिममा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नु होला र यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। आगामी दिनमा तपाईँहरूलाई योभन्दा अझ अझ राम्रो राम्रो भ्लग लिएर आउनेछु भन्दै तपाईँहरूमा चाहिँ बिदा हुन्छु। Okay, bye bye.